माइतीघर मण्डलामा दिनहुँ जसो बलात्कारीलाई फाँसी दिए, बलात्कारीलाई कडा सजायको व्यवस्था हुनु पर्यो भनेर सधैँ जसो आन्दोलनहरू भइरहन्छन्, सधैँ जसो सरकारसँग न्याय मागिरहन्छन्।
प्रशासनलाई मागेन, प्रशासनसँग छ।
यो सडकमा आएर नागरिकहरू सधैँ न्यायको भिख मागिरहन्छन्, तर कहिल्यै पनि सरकारले सुन्दैन। आफ्ना पार्टीका कुराहरू, आफ्नो पद फुत्किन खोज्दा यही सडकमा आएर धर्ना बस्ने नेताहरू आज यो भर्खरका साना साना कलिला बालबालिकाहरू बलात्कृत हुँदै गर्दा, बलात्कारपछि हत्या हुँदै गर्दा कहिल्यै पनि सम्बोधन गर्न आएको हामीले भिडियोहरू खिच्ने अवसर पाएकै छैनौँ। यो घटनाको बारेमा छोटकरीमा बताइदिनु, कसरी भयो?
घटना शनिबार 2077 साल चैत्र 21 गते शनिबार बेलुका 6 बजेतिर भएको घटना हो होइन। फेरि कस्तो कन्डिसनमा लास भेटियो भने उनीहरूले उसले चाहिँ बच्चीलाई चाउचाउ दिएर फकाएर लिएर बलात्कारै गरेर बलात्कार गरिसकेपछि त्यो चाहिँ मरिसकेपछि पानीमा फालेको भन्ने कुरा प्रमाणित हुन आउँछ।
यदि सरकारले छानबिन गरेन भने, सरकारले निष्पक्ष छानबिन गरेन भने यसको विरुद्धमा, आफ्नै पार्टीको सरकारको विरुद्धमा म अगाडि आउन तयार छु।
र यस्तो विकराल घटनालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा सोद्धाखेरि यो चाहिँ एकदमै दण्डहीनताको पराकाष्ठा हो। जब अपराधीलाई चाहिँ फाँसी नै दिनुपर्छ भन्ने चाहिँ म एकदम जोरदार माग गर्न चाहन्छु। र यसमा चाहिँ मानव अधिकारवादीहरूले चाहिँ फाँसीको सजाय गर्नुहुन्न भन्ने एक किसिमको उहाँहरूको चाहिँ एउटा आवाज उठिरहेको छ। त्यसो हो भने चाहिँ
तपाईँ सुरक्षित हुनुहुन्छ जस्तो लाग्छ आफूलाई?
म पक्कै पनि म मात्रै होइन, त्यस कारणले गर्दा म राज्यलाई तपाईँ मार्फत के प्रश्न गर्न चाहन्छु भने।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ। दर्शकवृन्द नमस्कार, लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ। म राजन परियार यति बेला माइतीघर मण्डलाबाट उपस्थित भएको छु। यो माइतीघर मण्डलामा दिनहुँ जसो बलात्कारीलाई फाँसी दिए, बलात्कारीलाई कडा सजायको व्यवस्था हुनु पर्यो भनेर सधैँ जसो आन्दोलनहरू भइरहन्छन्, सधैँ जसो सरकारसँग न्याय मागिरहन्छन्।
प्रशासनलाई मागेन, प्रशासनसँग छ।
यो सडकमा आएर नागरिकहरू सधैँ न्यायको भिख मागिरहन्छन्, तर कहिल्यै पनि सरकारले सुन्दैन। आफ्ना पार्टीका कुराहरू, आफ्नो पद फुत्किन खोज्दा यही सडकमा आएर धर्ना बस्ने नेताहरू आज यो भर्खरका साना साना कलिला बालबालिकाहरू बलात्कृत हुँदै गर्दा, बलात्कारपछि हत्या हुँदै गर्दा कहिल्यै पनि सम्बोधन गर्न आएको हामीले भिडियोहरू खिच्ने अवसर पाएकै छैनौँ। दुर्भाग्य भनौँ वा उनीहरूले नसुनेका कारणले हो। आज पनि फेरि एउटा भर्खर 9 वर्षकी बच्चा बलात्कारपछि हत्या भएको कारणले गर्दा यति बेला न्यायको भिख माग्दै यहाँ धेरै युवा युवतीहरू, अधिकारकर्मीहरू उपस्थित भइरहनु भएको छ। मुगु जिल्लाकी लक्ष्मी चौलागाई जो भर्खर 9 वर्षकी हुनुहुन्थ्यो, उहाँको बलात्कारपछि हत्या भयो। उहाँका घटनाका बारेमा के हो, खास कसरी भएको थियो थोरै जानकारी र यहाँ उपस्थित भएका व्यक्तिहरूसँग कस्तो खालको कानुनी कारबाही हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ र सरकारलाई के भन्न चाहनुहुन्छ भनेर हामी केही प्रश्न गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला यस घटनाका बारेमा एकदमै नजिकको व्यक्तिसँग कुरा गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय बताइदिनुहोस्।
मेरो नाम धर्मराज साई, म चाहिँ मेरो घर चाहिँ मुगु, म नेपाल विद्यार्थी सङ्घको कर्णाली प्रदेश काठमाडौँ सम्पर्क समितिको सभापति पनि।
यो घटनाको बारेमा छोटकरीमा बताइदिनु, कसरी भयो?
घटना शनिबार 2077 साल चैत्र 21 गते शनिबार बेलुका 6 बजेतिर भएको घटना हो होइन। त्यति बेला चाहिँ 6 बजेपछि चाहिँ बालिका एकाएक हराएको भन्ने खबर आयो। त्यो घटनास्थल चाहिँ कस्तो छ भने अलिकति कर्णाली नदीबाट अलिकति नजिक छ गाउँ होइन। त्यहाँ चाहिँ सबैलाई शङ्का के भयो भने कतै कर्णाली नदीमा बच्ची परेर घटना भयो कि भन्ने कुरा भयो। 2-3 दिनसम्म खोजी गर्दा पनि त्यो बहिनीको लास भेटिएन। त्यसपछि चाहिँ अस्ति 23 गते बेलुका त्यहाँ माछा मार्ने मान्छेहरूले त्यहाँ चाहिँ नानीको लास चाहिँ कर्णाली नदीमा भेटाए। कर्णाली नदीमा लास भेटाइसकेपछि त बच्ची त मरी। अब यो बच्ची त फेरि यसै पनि कर्णाली नदीमा त फेरि कहिले पनि नमर्ने, 8-9 वर्षको एउटा बच्ची त्यत्तिकै त मर्दै मर्दैन, कसरी मरी के भयो भन्दै गर्दाखेरि फेरि कस्तो कन्डिसनमा लास भेटियो भने माथिल्लो शरीर चाहिँ शरीरको कपडा छ, तल्लो शरीरको कपडा पनि छैन। अनि यहाँ चाहिँ यो छातीहरूमा चाहिँ हल्का चोटपटक लागेको भन्ने देखियो, आँखामा पनि चोटपटक लागेको भन्ने किसिमले सब त्यहाँ प्राप्त भयो होइन। त्यसपछि यो कसरी के भयो त भन्दै गर्दाखेरि अनुसन्धान गर्ने क्रममा अब मलाई त लागिसकेको थियो कि पक्कै पनि कसैले चाहिँ त्यहाँ चाहिँ त्यो नानीलाई चाहिँ ललाइ फकाइ गरेर हत्या गर्यो भन्ने कुरा मलाई लागिसकेको थियो। किनभने त्यो नानीको सब भेटिएको ठाउँभन्दा 50 मिटर अगाडि दुई पोका चाउचाउ अनि उस त्यो नानीको चप्पल चाहिँ 50 मिटर अगाडि त्यहाँ राखिएको थियो अरे के। जबकि त्यो बच्चीसँग एक रुपियाँ नहुने बच्ची हो होइन, अलिकति एकदम उनीहरू धेरै नै गरिब परिवार हो होइन। उसले चाहिँ त्यहाँ कर्णालीको किनारमा दुई पोका चाउचाउ कसले लियो त, कसरी लियो त भन्ने कुराले नै मेरो मनमा खुल्दुली भइसकेको थियो। यो चाहिँ पक्कै पनि यो सुनिश्चित घटना हो, यो चाहिँ पक्कै पनि काहीँ न काहीँ केही न केही छ भन्ने कुरा भइसकेपछि मैले फेसबुकमा त्यही अनुसारको शङ्कात्मक तरिकाले स्ट्याटस पनि लेखेको थिएँ। पछि त्यहाँबाट पुलिसहरूसँग पनि मेरो त्यही अनुसार कोर्डिनेसन भयो। तर अर्को त्यसपछि सत्य कुरा कहाँबाट खुल्ला आयो भने त्यो केटाले चाहिँ बेलुका 5:30 बजीतिर त्यो बच्चीलाई काखमा बोकेर लिँदै गरेको अर्को गाउँको एकजना केटाले भेटाएको रहेछ। अनि उसले चाहिँ कहाँ जान लागेको भन्दै गर्दाखेरि उसको आमाहरू त्यहाँ अगाडितिर छ, त्यो आमाले उ गरेर ल्याएर घर लिन आएको भनेपछि अब छिमेकी हो, छिमेकी भएपछि त बच्चालाई बोक्यो होला भनेर उसले त्यो मतलब नगरेर गएछ। अनन्त त्यो बच्चा चाहिँ अब मरिसकेपछि ल फलानु फलानु केटाले त्यो चाहिँ बच्चा बोकेको थियो है भनिसकेपछि नै अनि बल्ल त्यो केटा चाहिँ ए यो फलानु फलानु केटाले 5:30 बजीतिर त्यो बच्चाले बोकेको थियो भनेर थाहा पाइसकेपछि पुलिसले इन्भेस्टिगेसन गर्दाखेरि अनि अहिले चाहिँ त्यसले अनन्त के चाहिँ भन्यो भन्ने कुरा के आएको छ भने मैले चाहिँ लखेट्दाखेरि मर्या हो, मैले त्यो बच्चीलाई लखेट्दाखेरि मर्या हो। अब लखेटेको हो भने त उसले त बोकेर लिएको भेटाएको छ, बोक्दाखेरि त लखेट्या भन्न मिल्दैन, त्यसले चाउचाउ पनि लगेर गएको छ। अनि त्यो चाउचाउ पनि किनेको पसल पनि पुलिसले त्यो चाहिँ रिकगनाइज गरिसकेको छ होइन। त्यो भए हुनाले उसले चाहिँ बच्चीलाई चाउचाउ दिएर फकाएर लिएर बलात्कारै गरेर बलात्कार गरिसकेपछि त्यो चाहिँ मरिसकेपछि पानीमा फालेको भन्ने कुरा प्रमाणित हुन आउँछ।
उसले गल्ती स्वीकारिसकेको छ।
पुलिसको एउटा स्रोतले अब अहिलेसम्म यो चाहिँ बाहिर मिडियामा चाहिँ आएको त छैन, तर पुलिसको भित्री स्रोतले चाहिँ उसले गल्ती स्वीकारेको कुरा चाहिँ आएको छ।
गल्ती स्वीकारिसकेको घटनामा तपाईँहरू चाहिँ सार्वजनिक भएर यसरी मण्डलामा आएर न्यायका लागि चाहिँ प्रदर्शन गरिरहनु भएको छ नि, किन आउनुभयो गल्ती स्वीकारेको थाहा पाइसक्यो?
एउटा कुरा के हो भने मुगुमा धेरै यस्ता घटनाहरू पहिला पनि धेरै किसिमका घटनाहरू भयो, हत्याका घटनाहरूमा अलिकति राजनीतिक रङ दिने चाहिँ धेरै प्रचलन छ होइन। त्यहाँ फेरि चाहिँ अब राजनीतिक रङ दिएर त्यो घटनालाई फेरि तोडमोड गर्न खोजिन्छ कि। र अर्को कुरा आज 5-5 दिन हुन्जेलसम्म पनि त्यति सेन्सियर घटना, एउटा 9 वर्षको बालिकाको बलात्कार गरेर हत्या गरेर मारेर कर्णाली नदीमा फालुन्जेलसम्म देशको एउटा कुनै पनि एउटा मूल उसले चाहिँ त्यसलाई चाहिँ एउटा मूलधारको मिडियाले चाहिँ बाहिर नल्याउनु भने यो पनि त एक प्रकारको शङ्कात्मक कुरा त हो नि त होइन। यो पनि त एउटा कुरा चाहिँ शङ्काको दृष्टिकोणले हेर्ने एउटा सुविधा त रह्यो नि त।
राजनीतिक पक्षले चाहिँ मिडियाको मुख बन्द गरायो कि भन्ने तपाईँहरूको आशंका?
एकदम आशंका, एकदम आशंका। आज 5 दिन भयो, खै त मिडियाहरू कहाँ छ? देशको एउटा मूल मिडियाहरू कहाँ पुग्यो होइन? बैतडीमा बझाङमा सम्झना विकदेखि लिएर भागीरथी भट्ट हँदै मारिँदै गर्दाखेरि देशभरि एउटा चाहिँ यो घटनाले तातेको थियो भने आज एउटा 9 वर्षकी झन् अबोध बालिका जो राम्रोसँग तोते बाली बोल्ने आमाको काखमा गएर दुध खान खोज्ने बालिकाले चाहिँ मार्दै गर्दाखेरि आज देशभरिको मूलधारको मिडियाहरू कहाँ छ? आज देशभरिको चाहिँ एउटा मानव अधिकार कर्मीहरू कहाँ छन्? देशभरिका अधिकार कर्मीहरू कहाँ छन्? यो घटनालाई किन चाहिँ त्यहाँको सिडिओलेदेखि लिएर त्यहाँको पुलिस प्रशासनलेदेखि लिएर यसलाई एकदम गुपचुप तरिकाले गोप्य तरिकाले मात्र किन चाहिँ यो घटनालाई चाहिँ विश्लेषण गर्यो त? हाम्रो आशंका त्यो हो।
दर्शकवृन्द, अब भने हामी केही महिला दिदीबहिनीहरूलाई यहाँ केही प्रश्न गर्छौँ यस घटनाका बारेमा। यति बेला हामीसँग गीता गुरुङ पनि हुनुहुन्छ। हामी उहाँको पदसँग भन्दा पनि आज यस घटनासँग सम्बन्धित रहन्छौँ। तपाईँ सुरक्षित हुनुहुन्छ जस्तो लाग्छ आफूलाई?
म पक्कै पनि म मात्रै होइन, देशैभरिका चेलीहरू आजको दिनसम्म हामी असुरक्षितै महसुस गरिरहेका छौँ। र तपाईँको निर्मला पन्तदेखि भागीरथी भट्टदेखिको यो श्रृङ्खला लगातार चल्दै चल्दै आएर फेरि अहिले मुगुमा लक्ष्मीको एउटा विवश जुन घटना भयो, यो घटनाहरूलाई हेर्दै गर्दाखेरि पक्कै पनि म मात्रै होइन, कोही पनि छोरी चेली महिला यहाँ सुरक्षित छैनन् भन्ने हामीले महसुस गरेका छौँ।
आज तपाईँ एउटा पार्टीगत हिसाबले एउटा पूर्व केन्द्रीय सदस्य समेत भइसक्नु भएको मान्छे नेविसङ्घको, तपाईँहरू आज यसरी सडकमा आएर न्यायको भिख माग्दै गर्दा किन माथिल्लो लेभलका मान्छेहरू सम्बोधन गर्न आएनन्?
हजुर,
तपाईँहरूले भन्नु भएन अथवा यो घटनालाई सुनेको नसुनै गरिदिएका हुन् जस्तो लाग्छ?
होइन, म त प्रश्न मेरो पनि तपाईँले जुन प्रश्न मलाई गर्नुभयो यो प्रश्न म प्रशासकहरूलाई गर्न चाहन्छु, नेतृत्व तहमा बसेका नेताज्यूहरूलाई गर्न चाहन्छु, गृहमन्त्रीलाई गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई म यो प्रश्न, तपाईँको यो प्रश्न म पनि उहाँहरूलाई गर्न चाहन्छु कि उहाँहरूले चाहिँ राज्यको वास्तवमा राज्यको काम के हो भन्दा चाहिँ जनतालाई प्रोटेक्ट गर्ने, एउटा सुरक्षा दिने हो नि त। लोकतन्त्र के का लागि? लोकतन्त्र महिलाका लागि होइन, लोकतन्त्र चाहिँ गणतन्त्र लोकतन्त्र आए तर पनि आज पनि महिलाहरू झन् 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 हिंसामा बाँच्न परिरहेको छ। तपाईँको मैले एउटा यो रेप केसको इस्यु आइसकेपछि मैले एउटा रिसर्च पेपर अध्ययन गरेको थिएँ। त्यहाँनिर चाहिँ मैले के देखेँ भन्दा 2008देखि 2018सम्ममा यो 10 वर्षको अवधिमा बलात्कारको हत्या हिंसाको घटना 4 गुणा बढिरहेको छ कि। हुन त अब यो मिडियाले बढी कभर गरेर तपाईँको टेक्नोलोजीको डेभलप भएसँगै र सोसियल मिडियाहरूको यो प्रभाव बढेसँगै पनि यो घटनाहरू अलिकति बढी बाहिर आएको होला। तर विगतका वर्षहरूमा भन्दा झन् रात दिन दिन दिनमा रात चौगुना भन्छ नि, त्यो हत्याको घटनाहरू बढिरहेको छ। त्यस कारणले गर्दा म राज्यलाई तपाईँ मार्फत के प्रश्न गर्न चाहन्छु भने राज्यको काम शान्ति सुरक्षा प्रोभाइड गर्ने भएको कारणले गर्दाखेरि यदि यो लोकतन्त्रमा, यदि यो व्यवस्थामा छोरीचेलीहरू असुरक्षित रहन्छन् भने यो व्यवस्थाको विरुद्धमा फेरि पनि हामी जुर्मुराउनु पर्ने अवस्था हुन्छ। जुन अवस्था नआओस्, म बेलैमा सचेत रहनको निम्ति आग्रह गर्न चाहन्छु।
महिला राष्ट्रपति भएको देश, हामी महिलाहरूले गर्व गर्नुपर्ने अवस्थामा महिलाहरू, बालबालिकाहरू दिनदिनै बलात्कृत भइरहेको अवस्था छ। तपाईँलाई चाहिँ महिला राष्ट्रपति भएकोमा गर्व गरेर एकदम खुसी भएको पल छ कि छैन?
होइन, महिला राष्ट्रपति हुनु त पक्कै पनि हामी सबैको लागि, हामी सबैको लागि गर्वको विषय हो। राष्ट्रपति एउटा व्यक्ति मात्र नभएर एउटा संस्था पनि हो। त्यसमा पनि एउटा महिला अहिले सामान्य राष्ट्रपतिको ओहदामा हुनुहुन्छ। पक्कै पनि उहाँका प्रति एकदमै गर्व छ, गर्व महसुस छ। तर उहाँको प्रति गर्व सँगसँगै हामीलाई गुनासो पनि छ। त्यो किन भन्दाखेरि दिनमा यति यति धेरै नेपालमा चाहिँ हत्या हिंसाका घटनाहरू, महिला हिंसाका घटनाहरू घटिरहँदाखेरि अलिकति महिला राष्ट्रपति भएको देशमा अलिकति तल्लो लेभलसम्मका महिलाहरूले चाहिँ आज असुरक्षित महसुस जुन गरिरहनु परेको छ, यो चाहिँ पक्कै पनि यो विडम्बनापूर्ण अवस्था नै छ।
दर्शकवृन्द, आज जति पनि घटनाहरू घट्छन् ती घटना जबसम्म अलिकति केन्द्रीय लेभलमा आउँदैनन् तबसम्म लुकेरै रहन्छन् र माथि आए मात्रै न्याय पाउँछन्, यस्तो अवस्था छ। हामीले समस्याका कुरा त तपाईँसँग गऱ्यौँ नै, अब समाधानका लागि यस्तो घटना हुन नदिन के गर्नु पर्ला र अपराधीलाई के गर्नुपर्छ जस्तो लाग्छ?
यो कुरामा चाहिँ म एक दुईवटा कुरा राख्न चाहन्छु, अलिकति लामो हुन पनि सक्छ, क्षमा पनि माग्न चाहन्छु। घटना न्यूनीकरणको लागि तपाईँको दुई चारवटा कुराहरू छन्। जस्तो हामीलाई साक्षर लिट्रेसी रेट चाहिँ बढिरहेको छ नि पछिल्लो चरणमा, हामीले तथ्याङ्कहरूले त्यो देख्छौँ। तर साक्षरता दर जति प्रतिशतमा बढे पनि हत्या हिंसाका घटनाहरू त झन् बढ्या बढै छन्। यो चाहिँ किन हो भन्दाखेरि जबसम्म हामी भित्रैबाट चाहिँ हामी यो यसको विरुद्धमा बोल्न सक्दैनौँ, प्रत्येक घरमा भएका हिंसाका घटनाहरू बाहिर आउँदैनन्, तबसम्म यो कुराहरू समाधान हुन सक्दैन। र अर्को कुरा म त के भन्छु भने, म के माग गर्न चाहन्छु भने यो बलात्कारीहरूलाई चाहिँ ह्याङ the rapist भन्ने जुन यो मुभमेन्ट वर्ल्डभरि नै चलिरहेको छ, यो मुभमेन्टलाई चाहिँ नेपालमा अझ सशक्त ढङ्गबाट उठाउनुपर्छ। जस्तो यो ह्याङ the रेपिस्टको कुरा आउँदाखेरि नेपालको संविधानमा त फाँसीको कुरा छैन र लोकतन्त्रमा फाँसीको कुरा अलिकति पाच्य हुँदैन भन्ने पनि गरिन्छ। तर म उहाँहरूलाई के भन्न चाहन्छु र उदाहरण के दिन चाहन्छु भने नजिकैको हाम्रो छिमेकी देश भारत, जो चाहिँ वर्ल्डमा नै एउटा लार्जेस्ट डेमोक्रेटिक कन्ट्रीको रूपमा परिचित छ, त्यहाँ पनि हिजो अस्ति भर्खरै हामीले सुन्यौँ केही समय अगाडि निर्भया हत्याकाण्डमा जसरी त्यहाँनिर रेपिस्टहरूलाई ह्याङ गर्ने जुन भारत सरकार अदालतले निर्णय गर्यो र त्यो घटना पछाडि, त्यो निर्णय पछाडि जुन एक किसिमको सकारात्मक सन्देश गएको थियो, त्यस्तै नेपालमा पनि जबसम्म हामीले यो तपाईँको यस्तो बलात्कार जस्तो जघन्य अपराधका अपराधीहरूलाई जबसम्म हामी झुन्ड्याउने ल्याकत राख्दैनौँ, अलिकति हामी कठोर रूपमा प्रस्तुत हुँदैनौँ, कठोर खालका कानुनहरू बनाउँदैनौँ, तबसम्म यो तपाईँको मलाई लाग्छ यो रेपका घटनाहरूमा कमी आउँदैन। त्यस कारणले गर्दा तपाईँको पहिलो कुरा त जनचेतनामा अभिवृद्धि त छँदैछ, सँगसँगै कठोर कानुन र त्यसको लागि भनेको बलात्कारीलाई फाँसीको सजाय चाहिँ त्यो चाहिँ संविधानमा नै हामीले व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ।
म चाहिँ नेपाल विद्यार्थी सङ्घको निवर्तमान केन्द्रीय सदस्य पुनम लामा। जब मैले यो घटना चाहिँ मिडियामा थाहा पाएँ, एकदमै भावविह्वल भएँ। यो घटनाहरू, यस्ता प्रकृतिका घटनाहरू बारम्बार दोहोरिनु भनेको एकदमै दुःखद कुरा हो। त्यही पनि अहिलेको वर्तमान अवस्थामा राष्ट्रपति महिला भएको ठाउँमा होइन, यदि राष्ट्रपति महिला नै भए मात्र एकजना मात्रै सुरक्षित हुन्छ भने बाँकी महिला त सबै असुरक्षित देखियो नि त। त्यसो भए संविधानमा 33% मात्रै किन, 100% नै गरौँ न। राज्यका सबै तहमा महिलालाई राखौँ। यदि महिला त्यही पदको कारणले मात्र सुरक्षित हुन्छ भने सबै तहमा 100% गरौँ भन्ने चाहिँ मेरो एउटा कुरा छ। र तथ्याङ्क, नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने विगत एक वर्षमा 2000 चान्चुन चाहिँ त्यो तथ्याङ्क सार्वजनिक भएको छ र विगत 5 वर्षको तथ्याङ्क हो भने चाहिँ 11,000 चान्चुन चाहिँ बलात्कार पछि प्रयासहरूका घटनाहरू चाहिँ सार्वजनिक भएको छ र त्यसमध्ये चाहिँ 5000 चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिकाहरू रहेको छ। र यो तथ्याङ्कको म विश्वास गर्दिनँ। सेटिङमा चलाउने सरकारले यो तथ्याङ्कलाई पनि सेटिङमा नै सार्वजनिक गरेको भनेर म भन्न चाहन्छु। यो तथ्याङ्क वास्तविक रूपमा हामीले ग्राउन्डमा गएर हेर्ने हो, मधेसमा हेर्ने हो, तराई पूर्वी तराईतिर गएर हेर्ने हो, रिमोट एरियातिर गएर हेर्ने हो भने डबल तेर्बल म मात्र होइन 5 गुणा बढी छ भनेर भन्न चाहन्छु। र यस्तो विकराल घटनालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा सोद्धाखेरि यो चाहिँ एकदमै दण्डहीनताको पराकाष्ठा हो। जबसम्म अपराधीलाई एकदम कठोर दण्डको सजाय गरिँदैन यो घटना चाहिँ एकदमै न्यून हुन चाहिँ म सम्भावना देख्दिनँ र अपराधीलाई चाहिँ फाँसी नै दिनुपर्छ भन्ने चाहिँ म एकदम जोरदार माग गर्न चाहन्छु। र यसमा चाहिँ मानव अधिकारवादीहरूले चाहिँ फाँसीको सजाय गर्नुहुन्न भन्ने एक किसिमको उहाँहरूको चाहिँ एउटा आवाज उठिरहेको छ। त्यसो हो भने चाहिँ पीडित जो बलात्कारपछि मारिएका पीडितहरूलाई चाहिँ उसले कस्तो खालको क्षतिपूर्ति दिन सक्नेछ? सो हामीले भनेका उपायहरू उहाँहरूले मान्नुहुन्छ हुन्न भने उहाँहरूले चाहिँ कस्तो खालको चाहिँ व्यवस्था गर्न चाहनुहुन्छ त, त्यो कुरा चाहिँ अगाडि ल्याइदियोस् भनेर भन्न चाहन्छु। र निर्मला पन्तदेखि सम्झना विक, भागीरथ भट्टदेखि र अहिले लक्ष्मी चौलागाईसम्म आइपुग्दाखेरि 1060, 1260 भन्दा बढी चाहिँ केसहरू भइसकेको छ। र यो कुराहरूलाई चाहिँ अब छिटोभन्दा छिटो सरकारी निकायबाट नै एकदम कठोर सजायको व्यवस्था गरेर गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
साइकोलोजिकल चेतनाको अभावले देशभरि बलात्कारका घटना बढिरहेका छन्। यही घटनाको सुरुवात मुगुमा पनि गयो। मुगुमा योभन्दा अगाडि घटना भएको सायद जानकारी छैन हामीलाई। मुगुको घटनामा विभिन्न ठाउँबाट आएर सहयोग गरिदिनु भयो। यसको लागि आन्दोलन आज यो कोरोना राष्ट्रव्यापी किन पनि गरेका हौँ भने राष्ट्रव्यापी यो राष्ट्रिय रोग हो। भ्रष्टाचार जस्तै बलात्कार पनि राष्ट्रिय रोग हुँदै गएको सन्दर्भमा हामीले आफ्नो आवाजहरू केन्द्रमा बुलन्द गर्दै अबदेखि हुने कहीँ कतै पनि यस्ता खालका गलत विचार नबोकोस् मान्छेले पनि र यस्ता बलात्कार विरुद्ध कडा कानुन संविधानमा नै बलात्कार विरुद्ध फाँसीको व्यवस्था गर्ने गरिकन कानुन संविधान संशोधन होस्, कडा कानुन ल्याओस् सरकारले। र बाँकी कुरा यो घटनासँग सम्बन्धित सोरु गाउँपालिका वडा नम्बर 8 का नेविसङ्घका नेता धर्मराज साईज्यूले धेरै जानकारी छ। म प्रबल कुमार चौलागाई, पार्टीगत हिसाबले हेर्ने हो भने म नेकपा एमालेको कार्यकर्ता हुँ, तर मैले कुनै पनि घटना, सामाजिक घटना, यस्तो आपराधिक घटना पार्टीगत गर्नु हुँदैन। सम्पूर्ण पार्टीका मान्छेले जुनसुकै पार्टीको भए पनि यस्ता बलात्कारीलाई, अपराधीलाई, भ्रष्टाचारीलाई एकबद्धता हुनुपर्छ भन्ने मैले एकबद्धता जनाएको हुँ। यदि सरकारले छानबिन गरेन भने, सरकारले निष्पक्ष छानबिन गरेन भने यसको विरुद्धमा, आफ्नै पार्टीको सरकारको विरुद्धमा म अगाडि आउन तयार छु, किनभने मानवीय नाताले। धन्यवाद।
9 वर्षको नाबालिका जसको चाहिँ अत्यन्तै चिरहरण हुने गरेर एउटा नरपिचासले उसले चाहिँ दुई पोका चाउचाउ लिएर बेलुका 6 बजे काखमा बोकेर माया के अरे बहिनीलाई घर पुर्याउँछु भनेर लिएर गएर चाहिँ घरभन्दा 500 मिटर टाढाको जङ्गलमा लिएर बलात्कार गरेर हत्या गरेर कर्णाली नदीमा लास मिल्क्याएको घटना यो कुरा बाहिर आएको छ। र अपराधीलाई चाहिँ मैले नै पुलिसलाई सुराग दिइसकेपछि यस्तो यस्तो किसिमको त्यो चरित्रको मान्छे त्यो ठाउँ छ, सम्भवतः त्यो हुनसक्छ है भनेर पुलिसलाई सुराग दिइसकेपछि र मैले सामाजिक सञ्जालमा पनि यो कुरा गरिसकेपछि पुलिसले त्यसै आधारमा चाहिँ अनुसन्धान अगाडि बढाउँदै गर्दा अनन्त त्यही अपराधी पत्ता लागेरै पुलिसले अहिले कस्टडीमा लिएको छ। तर यसका विरुद्धमा फेरि पनि केही चाहिँ जिल्लामा एउटा पोलिटिकल हिसाबले जालजेलहरू हुनसक्छ भन्ने हाम्रो आशंका हो। हिजोको दिनमा पनि धेरै हत्याराहरूलाई चाहिँ यसरी बचाइएको छ। र अब 9 वर्षकी एउटा अबोध बालिकालाई बलात्कार गरी हत्या गरेर त फालुन्जेलसम्म पनि अब त्यस्तो अपराधीलाई त वास्तवमा त फाँसीको सजाय पनि कमी नै हुन्छ। तर पनि के गर्ने, यो देशमा चाहिँ फाँसीको अझै पनि कानुन बन्न सकेको छैन। यसको लागि सम्बन्धित उसले पनि सोचोस्। र अर्को कुरा, हिजो बझाङमा सम्झना विकदेखि लिएर बैतडीमा भगीरथी भट्टको हत्या हुँदै गर्दाखेरि जुन किसिमले अपराधीलाई चाहिँ समात्नका लागि देशभरिका मिडियाहरूले एउटा प्रशंसनीय भूमिका निर्वाह गर्नुभएको थियो, तर मुगुको यो घटना आज 5 दिन हुँदा पनि धेरै मूलधारका मिडियाहरू सुतेको देख्दाखेरि मलाई चाहिँ अलिकति पीडाबोध भएको छ। के तपाईँहरूलाई यदि मूलधारको मिडियाहरूलाई पैसा नै चाहिने हो र पैसा दिएपछि मात्रै तपाईँहरू घटनाको कुराहरूलाई बाहिर ल्याउनु हुने हो भने म तपाईँलाई चाहिँ होइन, तपाईँहरूलाई भन्नुहोस्, म मागेर भए पनि त्यो क्षेत्रका भएका सम्पूर्ण विद्यार्थीहरूसँग एक एक रुपियाँ डोनेट गरेर तपाईँका ती मिडिया हाउसहरू कहाँ छन् ती हाउसहरूमा पैसा जम्मा गर्न आउनेछु। होइन भने यो यतिसम्म पनि चाहिँ 9-9 वर्षको एउटा बच्चीको हत्या भएर यत्रो सारा हुँदैसम्म आज सारा मूलधारका मिडियाहरू सुतेर बसेको अवस्था छ। यसप्रति चाहिँ मेरो एकदम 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 आपत्ति प्रकट गर्न चाहन्छु। र अझै पनि तपाईँहरूले यो कुरालाई थाहा पाउनु भएको छैन, ऊ भएको छैन भने यसलाई प्लिज अझै पनि मूलधारमा उमा ल्याइदिएर यो घटनाको सत्य तथ्य छानबिन गरेर बिचरा बालकका परिवारका बाबु पनि अहिले पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। यहाँ महाराजगञ्जमा एउटा उसको बुवा चाहिँ महाराजगञ्जमा चाहिँ एउटा मन्टेश्वरीमा चाहिँ त्यहाँ काम गर्ने कर्मचारीको रूपमा रहनुभएको छ र उहाँलाई त्यो घटना हुँदा पनि बाउलाई बिचरा पैसा नभएर मुगु पठाउन नसकेको एउटा त्यस्तो परिस्थिति सिर्जना भएको छ। अहिले यो कार्यक्रममा उहाँको बुवा पनि आउँछु भन्दै हुनुहुन्थ्यो, तर मैले अब उहाँ सक्नु नै भइरहेको छैन, त्यहाँ सुतिरहनु भएको छ होइन। उहाँलाई त्यस्तो मान्छेले यहाँ ल्याएर किन अप्ठ्यारो पार्ने भनेर मैले चाहिँ यहाँ बोलाउन सकिनँ। र यो घटनामा चाहिँ सरकारले छिटोभन्दा पनि छिटो होइन त्यो अपराधीलाई चाहिँ कुनै पनि हालतमा भोलि चाहिँ राजनीतिक दबाबका उका भरमा चाहिँ त्यसलाई चाहिँ बचाउने यदि कुनै पनि किसिमको जालजेल भयो, षड्यन्त्र भयो भने हामी चाहिँ त्यसका विरुद्धमा कडाभन्दा पनि कडा कठोर कदम चाल्न बाध्य हुनेछौँ। र यस कार्यक्रमका लागि एउटा बहिनीको आत्माको शान्तिका लागि, एउटा बहिनीको न्यायका लागि सम्पूर्ण छोटो समयको सूचनामा जो जति नेपाल विद्यार्थी सङ्घदेखि लिएर अन्य नेकपा एमालेका मुगु जिल्लाका नेता साथीहरू पनि आउनुभएको छ, त्यसै गरी माओवादीका नेता साथीहरू पनि आउनुभएको छ। यहाँहरू सम्पूर्णप्रति चाहिँ हृदयदेखि नै आभार प्रकट गर्दै तपाईँहरू सम्पूर्णमा यो घटनालाई चाहिँ न्यायको लडाइँको रूपमा लिइदिनु हुन र पत्रकार साथीभाइहरू सम्पूर्ण जो जति यहाँ आउनुभएको छ यहाँहरूले पनि यो घटनालाई अलि एकदम लाइटली लिइदिनु हुन म अनुरोध गर्दै यो कार्यक्रम आज यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।